हजुर म्यामले केही कुरा राखिदिनु म्याम।
हामी चाहिँ खासमा नि यो सासु ससुराको नाममा हामीले शिक्षाको खडा गरेका धेरै गरेको धेरै भइसक्यो। त्यसबाट हामी सामाजिक कामहरू गर्दै आएका छौँ। तर अब अहिले चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ ज्येष्ठ नागरिक मैत्री शौचालयको अभाव देखेर हामीले त्यसको मूलधन हामीसँग 2 लाख रुपियाँ छ, त्यो 2 लाख रुपियाँ चाहिँ हामी त्यहाँ दिन खोजिरहेका छौँ। हवस् त, धन्यवाद।
सत्य थियो आमा, हजुरको केही कुरा भन्नुहुन्छ, केही कुरा मिडियामा भन्नुहुन्छ? हजुर भन्नु त केही कुरा।
भनिदिनुहोस्।
नै चलिराखेको। त्यसले गर्दाखेरि अब त्यो त्यसरी पनि बुझ्नुपर्छ हामीले। म त्यो भन्न चाहन्छु। र त्यस्ता कुराहरूमा पनि हामीले चाहिँ थुप्रै सहयोगहरू प्राप्त गरेका छौँ। एउटा उदाहरण मैले त्यो सानो दिएको हो, होइन। र यो चिज छ र यहाँहरू सबैजनालाई होइन सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। स्वास्थ्य रहनु होला, हेल्दी फर्स्ट है। सायद छोरा हुनुहुन्छ है, हामी छोराहरूले खेल्नुपर्ने भूमिका खेल्छौँ। अब आमाहरूले दिनुपर्ने होइन आशीर्वादहरू दिनुपर्ने हुन्छ होला हामीलाई होइन। यो चिजहरू छ र सबैजनालाई त्यो भन्न चाहन्छु। र अन्त्यमा चाहिँ यो हाम्रो के अरे यो भोटर आइडी बनाउने त्यहाँ लिस्ट हिजो अस्तिको दिनदेखि यता
दर्शकबिनहरू, मेयरले अहिले भर्खरै सम्मान कार्यक्रमको सुरुवात गर्दै हुनुहुन्छ र आज चाहिँ मेयर साहबले अगाडि बोलेर जाँदै हुनुहुन्छ कामले गर्दाखेरि है।
तपाईँमा आउनु म्याम, यहाँ तपाईँमा आउनु, यहाँ बस्नु। आउनु तपाईँ, हजुर तपाईँ उहाँलाई अनि उहाँ म सबै गरिदिन्छु उहाँ आउनु।
हाम्रो उसले खिचिदिनु के अरे
हजुर आउनु।
यहाँबाट खिचिदिनु। ल ल ल के छ अलिकति तपाईँले थोरै भनिहाल्नुहोस्, त्यसपछि म बोलिहाल्छु।
हजुर हजुर हजुर। नमस्कार आदरणीय नगर प्रमुखज्यू।
साह्रो बोल्नुपर्छ, साह्रो बोल्नुपर्छ, हल्ला
नमस्कार आदरणीय नगर प्रमुखज्यू, उपस्थित हाम्रो हाई सहयोग गर्ने दाताज्यूहरू, मिडियाका साथीहरू सम्पूर्णमा एकमुष्ट नमस्कार गर्न चाहे। आज हतार हतार छ, नगर प्रमुख कहीँ जानुपर्ने भएको कारणले गर्दाखेरि म सरासर केही कुरा बोल्नु ज्यादा बोल्न चाहिनँ।
सहयोगको विवरण भनिदिनुहोस्।
यहाँ हाम्रो मनमती लिम्बू धरान 19बाट हुनुहुन्छ, उहाँ हाल चाहिँ युकेमा हुनुहुन्छ। हाम्रो आदरणीय आमा, उहाँले चाहिँ यो कोकाको लागि मेन्टेन, कोका पाइपहरूको लागि मेन्टेनको लागि रु 25,000 दिनुभएको छ। उहाँलाई मैले यो चिट दिएँ, रु 25,000 यो कोकाको लागि उहाँले आमाले दिनुभएको थियो। यसको पैसा पनि मलाई माग्नु पर्यो। हजुर हजुर, त्यसै गरी पैसा अहिले हुँदैन छ, ठिक छ, म अहिले लिन्छु, ठिकै छ। यहाँ हाम्रो आदरणीय म्याम हुनुहुन्छ र हाम्रो सर हुनुहुन्छ, उहाँहरू चाहिँ बाहिरबाट विराटनगरबाट आउनुभएको छ। उहाँहरूले चाहिँ श्रम संस्कृति पार्कमा वृद्धको लागि एउटा शौचालय बनाउनको लागि 2 लाख रुपियाँ दिनुभएको छ। त्यो पैसा चाहिँ अहिले मसँग पनि छैन, म उहाँहरूले अहिले मलाई पनि दिनुहुन्न। त्यो चाहिँ उहाँहरूको चाहिँ इन्जिनियरसँग कुरा भएको छ, उहाँहरूले उहाँलाई नै दिनुहुन्छ र उहाँ त्यो हाम्रो माथि त्यो श्रम संस्कृति पार्कमा जसले ह्यान्डल गर्नुहुन्छ उहाँलाई केही साथमा जान्छ, यो मसँग हुँदैन। त्यस कारणले गर्दा उहाँ चाहिँ आफ्नो स्वर्गीय उहाँको बाबा, उहाँको चाहिँ सासू ससुरा को नाममा रु 2 लाख रुपियाँ श्रम संस्कृति पार्कमा वृद्धको लागि टोयलेट बनाउन, कमोडवाला टोयलेट बनाउनको लागि उहाँले सहयोग गर्नुहुन्छ।
सासु ससुरा।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो आमालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले हजुरहरूको सहयोगले गर्दाखेरि हाम्रो धरानमा विभिन्न यस्ता राम्रा कुराहरू भइरहेको छ। हाम्रो नगर प्रमुखज्यूको भिजनमा यो यति राम्रो कामहरू भएछ भन्दै मैले धेरै कुरा गर्न चाहिनँ, किनकि नगर प्रमुखको गाडी आइसकेको छ। हस् त, धन्यवाद। अब सरको पालो।
हवस्, धन्यवाद धेरै धेरै।
के अरे लु मैले अलिकति बोलेँ, हजुर बस्नुहोस्, हजुर बस्नुहोस्। अब म अलिकति बोलेर म निस्किन्छु, किनभने माथि त्यो के अरे हाम्रो विभिन्न त्यो कामहरू हुन्छ, अनुगमन के के भन्ने जानुपर्ने छ, एउटा गुनासो छ। र धन्यवाद छ यहाँहरूलाई, सहयोगहरू लिएर आउनु भएको छ। दिनेशजीले विवरण भनिसक्नु भएको छ होइन। त्यही हो, हामी अब काम गर्दैछौँ, काम गर्दै गर्दाखेरि तपाईँहरूले सहयोग गर्न चाहनुभएछ होइन, खुसी लाग्यो। यही हो, हामी अब सधैँभरि काम गरि नै रहन्छौँ। त्यसले गर्दाखेरि अब त्यो सहयोगहरू पनि यहाँहरूले गरिराख्नु भएको छ। अब थुप्रै सहयोगहरू प्राप्त भएको छ हामीलाई होइन, सामग्री किन्ने, सरसामान किन्नेदेखि लिएर विभिन्न खालका होइन, खाजा पानी खानेदेखि लिएर हरेक कुरामा चाहिँ नि यो श्रमको अभियान त्यसै चलेको छैन होइन। काम गर्छु मात्रै भनेर पनि हुँदैन, काम गर्नलाई धेरै कुराहरू चाहिन्छ है। अब जस्तै यहाँबाट हामी ऊ पर पर क्षेत्र भिरमा है पाइप तान्न जान्छौँ, त्यहाँसम्म मान्छेलाई अब हिँड्दै आऊ है भन्दा आउँदैन होइन, गाडीमा लानै पर्यो।
होइन। अनि यो श्रमको अभियान चाहिँ आँटो नै चलिरहेको, त्यसले गर्दाखेरि अब त्यो त्यसरी पनि बुझ्नुपर्छ हामीले, म त्यो भन्न चाहन्छु। र त्यस्ता कुराहरूमा पनि हामीले चाहिँ थुप्रै सहयोगहरू प्राप्त गरेका छौँ। एउटा उदाहरण मैले त्यो सानो दिएको हो, होइन। र यो चिज छ र यहाँहरू सबैजनालाई होइन सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। स्वास्थ्य रहनु होला, हेल्दी फर्स्ट है। सायद छोरा हुनुहुन्छ है, हामी यहाँ छोराहरूले खेल्नुपर्ने भूमिका खेल्छौँ। अब आमाहरूले दिनुपर्ने होइन आशीर्वादहरू दिनुपर्ने हुन्छ होला हामीलाई है। यो चिजहरू छ र सबैजनालाई त्यो भन्न चाहन्छु। र अन्त्यमा चाहिँ यो हाम्रो के अरे यो भोटर आइडी बनाउने त्यहाँ लिस्ट हिजो अस्तिको दिनदेखि छ। अब सर्भर राम्रो चल्दैन हाम्रो होइन, किनभने हाम्रो नेपाल त्यस्तै छ त होइन। धारा छ पानी आउँदैन, इन्टरनेट छ सर्भर चल्दैन होइन, हो कि होइन भन्नु न। ब्याङ्क छ पैसा छैन, सहकारीमा अलिकति यसो पैसा राख्नु अरूले खाएर टाप दिन्छ होइन, यस्तै हो। त्यसले गर्दा यो भद्रगोल देशलाई सम्हाल्नको लागि हामीले अब श्रम संस्कृति सङ्गठन निर्माण गरेका छौँ। चुनावमा पनि भाग लिन्छौँ। हामीलाई नेपाली जनताले जिताइदियो भने हामी देशलाई लाइनमा ल्याउँछौँ होइन, 6 महिनाभित्र लाइनमा ल्याउँछौँ अनि बाँकीको अवधिमा विकास गरेर देखाउँछौँ। त्यो चिजहरू छ र यति भन्न चाहन्छु। धेरै कुरा मैले भन्न चाहिनँ, म पनि अलि हतारमा भएको कारणले नमस्ते गर्दै बिदा भएँ म।
तपाईँलाई धन्यवाद।
ए म्याम, लु हजुर म्यामले केही कुरा राखिदिनु म्याम।
हामी चाहिँ खासमा नि यो साल सोचरको नाममा हामीले शिक्षाको खडा गरेका धेरै गरेको धेरै भइसक्यो। त्यसबाट हामी सामाजिक कामहरू गर्दै आएका छौँ। तर अब अहिले चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ ज्येष्ठ नागरिक मैत्री शौचालयको अभाव देखेर हामीले त्यसको मूलधन हामीसँग 2 लाख रुपियाँ छ, त्यो 2 लाख रुपियाँ चाहिँ हामी त्यहाँ दिन खोजिरहेका छौँ। हवस् त, धन्यवाद।
सत्य थियो आमा, हजुरको केही कुरा भन्नुहुन्छ, केही कुरा मिडियामा भन्नुहुन्छ?
हजुर,
हजुर भन्नु त केही कुरा।
भनिदिनुहोस्।
अब के भन्नु त हजुर, के अरे मेयर साहबलाई के अरे धन्यवाद। सबै हाम्रो छोराछोरी नाता नातिनी यस्तै होस् होइन, सबैलाई सहयोग होस्। हाम्रो नानीहरूले पनि नाता नातिनी छोराछोरीले पनि यस्तै दिमाग होस्, यस्तै होस्, त्यति भन्नु छ।
हजुर आमाहरूको आशीर्वाद लागोस् सदा। र म यसै कुरामा केही कुरा जोड्न चाहेँ भने हामी 2 गते साल्पा सिलिचुङ जाँदैछौँ। सम्पूर्ण श्रमदाताहरूले मसँग नाम लेखाइसक्नु भएको छ। तपाईँहरूको नाम जसले लेखाइसकेको छ, 25 गते अवधि थियो, त्यो चाहिँ भइसकेको अवस्था छ। अब तपाईँहरूले एकपटक मलाई फेरि कन्फर्म गर्नु होला, बाइकमा जाने को कता, गाडीमा जाने को कता। यसको लागि तपाईँहरूलाई आज फेरि आज भरेसम्म यही मिडिया मार्फत सम्पूर्ण सुन्ने हाम्रो श्रमदाताहरूले जो साल्पा सिलिचुङ जानुहुँदैछ उहाँहरूले मलाई आज बेलुकासम्म कन्फर्म गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।